हेलो गाइज, सबैलाई नमस्कार है। म चाहिँ चन्द्रबहादुर बुढा। अब मैले धेरै दिनपछि मैले एउटा भ्लग बनाउँदैछु र मैले यो भ्लग किन बनाउँदैछु भने, एउटा भिडियो किन बनाउँदैछु भन्दाखेरि म अब धेरै दिनपछि अब आफ्नो घरतिर आइरहेको छु मुगुमा होइन। अब मुगुमा आउँदाखेरिको के हो भनेपछि अब यहाँ एकदमै जेठको समयमा नि एकदम धेरै चिसो छ होइन। भर्खरै हाम्रो यहाँको वन जङ्गलहरू यो हरियो हुँदैछ होइन। यहाँ दृश्य देख्नु भएको छ अहिले भर्खरै यो भोजपत्रहरू पलाउँदैछ। एकदम हिमाली क्षेत्र भएको हो। जुन अब आज मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि यहाँ हाम्रो यहाँको भएको एउटा होइन, जुन एउटा अब पुर्खादेखि चलिआएको चलनहरू हरेक कुरामा यहाँ एउटा डाँडाकाँडा हुन्छ। अब दौरेली मौरेली के भन्छन् होइन, त्यसमा अब लिएर त्यो देउताको नाममा हो कि के को नाममा त्यो दाउरा चढाउँछन् के। यहाँ हाम्रो यहाँ दुई तिनवटा छ अनि त्योहरू छ। अनि विशेष गरी के भन्दाखेरि अब मैले त्यो बनाउनु भन्दा नि अब मैले एउटा टक्क आफ्नो ठाउँमा आउँदाखेरि आफ्नो यो बस्नु हुर्केको ठाउँ होइन, यहाँ हामी पहिला भैँसीहरू गाईहरू चराउँदाखेरि आउँदाखेरि आउँथ्यौँ क्या। धेरै वर्षपछि अब आफ्नो ठाउँको त्यो महसुस त्यो एनालाइसिस गर्दाखेरि अब त्यो ट्याक्क त्यो याद आउने रहेछ कि होइन, त्यो ट्याक्क याद आउने रहेछ मलाई। अहिले यहाँ आउँदाखेरि ती बचपनका यादहरू आयो क्या टक्क होइन, बचपनका यादहरू आयो। अनि त्यसो आउँदाखेरि मलाई के होइन सानो एउटा भिडियो बनाऊँ मैले नि धेरै धेरै दिन भयो मैले आफ्नो अब उसमा भिडियो नहालेको होइन। अनि मैले त्यो युट्युब च्यानलमा भिडियो नहालेको र त्यसै मैले मेरो पेजमा पनि भिडियो नहालेको धेरै दिन भएको थियो। त्यसपछि मैले आएर एउटा भिडियो बनाएँ। खास गरी यो भनेको चाहिँ मुगु जिल्लाको खत्तडी गाउँपालिका हो कि, खत्तडी गाउँपालिकाको माथि डाँडातिर छोटे यतातिर भन्ने डाँडा हो, जुन जुम्लाको र मुगुको सीमा नजिकै छ। अनि त्यो सीमा नभन्दा अलि यतापट्टि हो। मैले यहाँ आउँदाखेरि यहाँको यो अबको यो चाहिँ अबदेखि लगभग कार्तिक मङ्सिरसम्म यहाँ यति रमाइलो हुन्छ कि यो ठाउँहरू होइन, यहाँ पाटनहरू भेडा बाख्रा घोडा खच्चरहरू ल्याउने भैँसी ल्याउने ठाउँ हो यो सबैको। अनि मैले क्यामेरा ब्याक गरेर देखाउँछु, यो हरियाली एकदम यहाँ जङ्गलहरू हरेक कुराहरू आज यति रमाइलो छ कि होइन। त्यो गर्दाखेरि मलाई एउटा रमाइलो लाग्यो। आफ्नै ठाउँ हो, आफू हुर्केको ठाउँमा होइन, यसो न एउटा सानो सानो भिडियो जाओस् भन्ने मैले यहाँको प्रायः जसो भिडियोहरू बनाएको थिएन, मैले उतैकै भिडियोहरू बनाउँथेँ। आज मैले ट्याक्क राम्रो लाग्यो आउँदाखेरि अब होइन, सबै कुराहरू याद आयो बचपनका कुराहरू मलाई। तर के भन्दा आफू हुनु त आफू जन्मेको ठाउँ प्रायः जसो सबैलाई माया लाग्छ होइन, तर आफ्नो मलाई चाहिँ मेरो ठाउँ चाहिँ यो ठाउँ एकदम राम्रो लाग्छ कि टक्क भूगोलहरू मिलेको छ। अब अलि हिमाली भएको भएर चिसो हुन्छ धेरै, चिसो कारणले गर्दाखेरि अब मलाई अलि हिँड्न नि गाह्रो भइसकेको छ। घर लगाउने हाम्रो कसले दार बाटा रहेछन् होइन, त्यो भारी बोकेको कारणले गर्दा मलाई एकदम थाक लाग्यो कि। कति राम्रो सिनहरू छ है। हाम्रो ठाउँ यस्तो छ कि तर धेरै भिरालो ठाउँ पनि छैन, धेरै समथल ठाउँ पनि छैन, ठ्याक्क भूगोल मिलेको ठाउँ छ हाम्रो चारैतर्फहरू होइन। अनि त्यो म एउटा दौरेली मौरेली भन्ने यो ठाउँको नाम हाम्रो खासमा दौरेली मौरेली भन्छ, तर ट्याक्क यो ठाउँको नाम चाहिँ भनेको हाम्रो बाघमारे भन्छन् यो ठाउँ। अब पुर्खाका मान्छेहरूले यहाँ कति बाघ मारेको थियो त्यो ट्याक्क हामीलाई थाहा भएन होइन, तर यहाँ बाघमारे भन्छन् हाम्रो बाघमारे, बाघ चाहिँ मारेको होइन, तर हाम्रो यो ठाउँको नाम चाहिँ बाघमारे हो। एउटा पुर्खादेखि चलिआएको हाम्रो एउटा ठाउँ छ नि, यहाँनिर छ, यो उतापट्टि छ, दाउरा फाल्ने के देउताको लागि होइन, परम्परागतदेखि चलिआएको यो। म पनि एउटा फाल्थेँ, मलाई नि दाउरै भएन, अलिक तलमाथि मैले सानो ल्याएन, म पनि एउटा फाल्थेँ सधैँ। फेरि मैले आजसम्म कहिले फालेको छैन होइन, किनकि यो कसले फाल्छन् भने देखेको छैन, सबैले फालिरहेको हुन्छ नि यहाँ प्रायः होइन। एउटा भाटा दिइरहेको हुन्छन्। पहिला चाहिँ धेरै ठुला चट्टाहरू थिए यिनीहरू होइन, दाउरा ठुलै चट्टा थियो, अहिले चाहिँ हटाएछन्, पहिला आगो लगाइहाल्छन् कोही बर्खाको सिजनमा। ए ध्वजा आज ध्वजाहरू म क्यामेरा ब्याक गरेर देखाउँछु है। दाउरा ठुलो चट्टाहरू हुन्छ यहाँ, चट्टा लगाएको हुन्छ, ध्वजा हुन्छ, धेरै दाउरा छन्। खोइ कहाँबाट कहाँ फाल्छ, सबैले फाले हुन्छ कि ठुलो चाहन्छ। पहिला त यति धेरै ठुलो थियो, अहिले कम कम छ तर त्यही भएर एउटा यहाँ अगाडि नै छ। म अब त्यो बाघ मारेको पाटनमा भन्ने आइसकेँ गाईहरू। सिनहरू कति दामी छ है यो, टक्क परेको बहुत राम्रो ठाउँ छ नि त यहाँ हाम्रो। यहाँ गाई हाम्रो दोस्रो चाहिँ यो ठाउँ हो क्या, यो ठाउँ हो, यो ठाउँ पनि दाउरा फाल्ने गर्छ हामीहरूको होइन। दुई ठाउँ छ, यो एउटा के हो खै, धेरै फाल्ने, सबै दाउरा फाल्छन्, यो त परम्परागत चलिआएको हो। फाइनल्ली गाइजहरू हामीहरू खत्तडमा पुग्यो होइन। ओ लालीगुराँस खत्तड गाउँपालिका हो यो, पुरै देखिया छ उतै। अलि आज बादल छ, चिसो ठाउँ छ, एकदम चिसो हुन्छ यहाँ, बादल आयो कि चिसो। हाम्रो ठाउँ चाहिँ गाई चाहिँ यो हो होइन। होइन बादल आयो भने चिसो भइहाल्छ कि अचम्म ठाउँ कि हाम्रो ठाउँ यो होइन। अलि बादल आयो कि चिसो, घाम लाग्यो अलि तातो हुन्छ। तर अब के गर्ने, यस्तै छ, चिसो छ, चिसोमा हुर्के हिमाली भेगमा हुर्केका हामीहरू। एकदम छ हाम्रो ठाउँहरू। यहाँ भित्रभित्र धेरै कुराहरू छ, जङ्गल सङ्गल देख्ने भनेपछि धेरै क्या। ऊ पारि त्यो डाँडाहरूमा पनि पुग्थ्यौँ पहिला हामीहरू, जङ्गल यति ठुला जङ्गलहरू होइन, जडीबुटीहरू कोर्न जान्छौँ हामीहरू। अनि अब त्यस्तै ठाउँ छ। हामीहरू सबैलाई प्रायः जसो तराईको चाहिँ तपाईँहरूले लालीगुराँस चाहिँ देख्नुभयो होला। अब पहाडी भागको म एकदम हिमाली भागमा हुने चाहिँ लालीगुराँस चाहिँ म देखाइदिन्छु। तल छ, धेरै ठुलै छ क्या लालीगुराँस, एकदम खतरा लालीगुराँस पाउँछ यहाँ काहीँ। यो पहाडी भागमा एकदम धेरै पहाडी भागमा हुने लालीगुराँस हो यो चाहिँ होइन। त छ, म देखाइदिन्छु है त। एकदम अर्कै सेतो सेतो टाइपको हुन्छ अरे। ऊ डाँफेजुर भन्छन् गाइजहरू, ऊ त्यो हाम्रो डाँफेजुर एकदम रमाइलो ठाउँ छ यहाँ। कति एकदम चिसो छ र अलिक मजा आउन्न त्योमा त, तर हामीहरूले चाहिँ बानी परिसकेको छ, चिसो एकदम पचाइहाल्छौँ। फाइनली धेरै महिना बसिआयो। ल तलको भिडियो बनाउँछु है।